अब यसमा आर भेक्टर भनेको A vector plus B vector हुन्छ। फिगर अनुसार आर भेक्टर भनेको ट्रायङ्गल अफ भेक्टर एडिसन अनुसार A vector plus B vector हुन्छ, A vector plus B vector हुन्छ। अब त्यसपछि अब हामीलाई कम्पोनेन्टमा टुक्राउँ, त्यसपछि यो भनेको यतिको डिस्टेन्स भनेको एएक्स हुने भयो, एक्स कम्पोनेन्ट, र यसलाई पनि यसरी प्रड्युस गरौँ। यहाँ पनि राइट एङ्गल ट्रायङ्गल बनाएको छ र यो यसको यो बिएक्स हुन्छ, यसको एक्स कम्पोनेन्ट बिएक्स, यो यति बिवाई हुन्छ यहाँदेखि यहाँसम्म। अब त्यसपछि यो पनि कति भयो, बिएक्स भयो, बिएक्स कम्पोनेन्ट। अब यहाँ एवाई भएपछि यो पनि कति हुने भयो, यहाँदेखि यहाँसम्म एवाई कम्पोनेन्ट हुने भयो। सो अब टोटल यहाँदेखि यहाँसम्म भनेको आरएक्स कम्पोनेन्ट, यो भनेको आरवाई कम्पोनेन्ट। फिगर अनुसार सिम्पली के बुझ्न सक्छौँ भने आरएक्स कम्पोनेन्ट भनेको AX component plus BX component हुँदो रहेछ। यति एएक्स यति बिएक्स जोड्यो भने टोटल कति आरएक्स आयो। अनि आरवाई कम्पोनेन्ट भनेको एवाई प्लस बिवाई, भर्टिकलमा यति एवाई माथि बिवाई भएपछि टोटल कति भयो, आरवाई भयो। यसरी हामी निकाल्न सक्यो आरएक्स र आरवाई। र सिर्फ आरको म्याग्निच्युड निकाल्नको लागि राइट एङ्गल ट्रायङ्गलको पाइथागोरस थ्योरम लाउने हो भने आर भनेको रुट अन्डर के हुने भयो, RX square plus RY square. र यहाँबाट ट्यान फाइको भ्यालु एङ्गलको लागि चाहिँ हामी फाइ एङ्गल, यो चाहिँ फाइ एङ्गल मानौँ, यो फाइ एङ्गल छ भने यो फाइ एङ्गल निकाल्नको लागि चाहिँ पर्पेन्डिकुलर अपन बेस, पर्पेन्डिकुलर भनेको आरवाई अपनमा बेस भनेको आरएक्स, यसरी निकाल्न सक्ने भयो। यो कम्पोनेन्ट अफ भेक्टर भयो। यदि यो केसमा यदि यहाँ चाहिँ जस्तो अब जस्तो के अब चाहिँ अब जस्तो हामीलाई के थाहा भइसक्यो, अब हामीलाई मानौँ अब टु फाइन्ड बी भेक्टर, अब बी भेक्टर निकाल्नु छ अरे, रिजल्टेन्ट होइन कि बी भेक्टर निकाल्छ अरे। यदि रिजल्टेन्ट र ए भेक्टर दिएको छ भने बी भेक्टर निकाल्नु पऱ्यो भने के हुने भयो, सिर्फ अब हामीलाई के भयो, आरएक्स भनेको के भयो, एएक्स प्लस बिएक्स। अब देयरफोर बिएक्स भ्यालु भनेको के हुने भयो, आरएक्स माइनस एएक्स सिर्फ। अब त्यसपछि अब आरवाई भनेको एवाई प्लस बिवाई लेखेको थियौँ। त्यसपछि बिवाई भनेको RY minus AY, total आरवाईमा AY घट्यो भने टोटल आरएक्समा एएक्स घट्यो भने बिएक्स आउँछ, टोटल आरवाईमा बिवाई घट्यो भने एवाई आउँछ, वा आरवाईमा एवाई घट्यो भने बिवाई आइहाल्यो। त्यसपछि यो यहाँबाट यो र यो इक्वेसन 1 र इक्वेसन 2बाट अब हामीलाई बी भेक्टरको म्याग्निच्युड निकाल्ने तरिका के हुने भयो, बिएक्सको स्क्वायर प्लस बिवाईको स्क्वायर गर्न सक्ने भयो हामीले यसरी। अब यति गरिसकेपछि अब त्यसपछि एङ्गलको लागि ट्यान फाइ ट्यान थिटा भनेको ल यसले ट्यान थिटा अब यो थिटा भनेको चाहिँ के हुने भयो, बिवाई अपनमा बिएक्स। यो एङ्गल चाहिँ थिटा छ अरे भनेको थिटा छ भने अब पर्पेन्डिकुलरमा अब के हुने भयो, पर्पेन्डिकुलर यो हुने भयो, बेस यो हुने भयो। सो पर्पेन्डिकुलर अपन बेस भनेको ट्यान थिटा, यहाँबाट theta equal to tan inverse BY by BX हुने भयो, tan inverse BY by BX हुने भयो। यसरी अब भेक्टरहरू अननोन छ भने हामी निकाल्न सक्छौँ। अब यसमा हामी अब यसै गरी अब साइन ल, अब सब अर्को कुरा बुझौँ साइन ल। साइन लले के भन्छ भन्दा साइन ल कसरी प्रुभ गर्ने, अब कुनै ट्रायङ्गल एबिसी ट्रायङ्गल छ, त्यसको एङ्गल यो ए, यो एङ्गल बी भयो, यो एङ्गल सी भयो, यो एङ्गल ए भयो र यो ए लेन्थ भयो, यो बी लेन्थ भयो, यो सी लेन्थ भयो भने अब एरिया अफ ट्रायङ्गल भनेको एरिया अफ ट्रायङ्गल कसरी लेख्न सक्छौँ, 1/2 AC sine angle B। अब यो दुईटाको एङ्गल बिचमा बी बराबर 1/2 AB sine C equal to 1/2। यो एङ्गल लिँदाखेरि BC sine A गर्छौँ र यहाँबाट कुनै दुईवटा लिउँ, के हुन्छ दुईवटा लिँदाखेरि अब taking first two 1/2 AC sine B equal to 1/2 AB sine C, 1 by 2 1 by 2 cancel, AC AC cancel। अब साइड सी अपनमा angle C equal to side B अपनमा angle be. यसलाई भन्छ हामी साइन ल। र यसरी गर्न थर्ड स्टेपबाट पनि यहाँबाट नि यो लिँदाखेरि चाहिँ ए बाई साइन ए आउँछ। अब साइन ल भनेको चाहिँ के रहेछ भने अब साइन लको अब मेन साइन ललाई कसरी अब बुझ्ने भन्दा साइन ल भनेको कुनै पनि ट्राइङ्गल छ, ट्राइङ्गल ए अब बी र सी छ भने अब एङ्गल यसको अनुसार एङ्गल छ भने अब A by sine A, sine A यो अगाडिपट्टिको यो एङ्गल त्यसको अगाडिपट्टिको साइड माथि तल रेसिप्रोकल प्रपोर्सनलमा राख्ने। अब B by sine B equal to C by sine C, sine सीलाई हामी साइन ल भन्छौँ। यो पनि भेक्टरमा युज हुन्छ एकदम सजिलोताले। अब जस्तो यो कसरी युज हुन्छ हेरौँ है त ल। जस्तो अब यो ए भेक्टर भयो, यो बी भेक्टर भयो र यो के भयो हाम्रो आर भयो। भनेपछि हामीलाई आर यसको म्याग्निच्युड थाहा छ अरे, यसको एङ्गल थाहा छ अरे, अब यो अब एङ्गल पनि थाहा छ अरे। अब यो एङ्गल फाइ निकाल्नु पऱ्यो भने यो ठिटा हो अरे।
It has been house.
कसरी कसो गर्छौँ भन्दा यतापट्टि कति हुन्छ 180 minus theta,
Now trying to life. Most
यो भनेको कति हुने भयो, यो एङ्गल भनेको 180 माइनस थिटा हुने भयो। डाइरेक्ट साइन ल अनुसार के हुने भयो, अब यो साइड र यो दुइटा एङ्गल थाहा छ, अरू सबै साइड थाहा छ भने कसरी गर्छौँ भन्दा यसलाई अब रेसिप्रोकलमा आर अपनमा sine 180 minus theta equal to अब यो एङ्गल भनेको बी, बी अपनमा साइन फाइ। जस हामी कसरी साइड र एङ्गललाई प्रपोर्सनल लेख्छौँ। यो एङ्गलको साइड भनेको यो बी छ, यो बी अपनमा साइन फाइ लेख्छौँ। यो एङ्गलको अगाडि आर छ, are upon sine. यहाँबाट के निकाल्न सक्छौँ हामी, अब चाहिने अब आर पनि निकाल्न सक्छौँ, बी पनि निकाल्न सक्छौँ, वा एङ्गल थाहा छ भने अब एङ्गल थाहा छैन भने फाइ पनि निकाल्न सक्छौँ, थिटा अगाडि थाहा छ भने यसरी यो हिसाबमा यो प्रयोग गर्न सक्छौँ। जे होस् यदि आर र बी थाहा छ भने र एउटा थिटा, यो थिटा थाहा छ भने फाइ एङ्गल निकाल्न सक्छौँ। यो रिजल्टेन्टले एसँग बनाएको एङ्गल निकाल्न सक्छौँ सजिलो तरिकाले, यसलाई साइन ल भन्छ। अब हिसाबतिर जाउँ। अब जस्तो अब यो क्वेसनमा एउटा सिप छ, जसले एउटा सिप छ, आइल्यान्ड चाहिँ एउटा गम भन्ने आइल्यान्डलाई चाहिँ के छ छोडेको, मतलब एउटा गम भन्ने आइल्यान्डबाट चाहिँ एउटा सिप चाहिँ सेल चाहिँ यति 285 किलोमिटर नर्थतिर चाहिँ नर्थ वेस्टतिर चाहिँ नर्थ अफ वेस्टतिर चाहिँ मुभ गरिरहेको छ। र अब यो कति मुभ गर्नुपर्छ र कति टाढा, कुन डिरेक्सनमा कुन कति टाढा मुभ गर्नुपर्छ जसको रिजल्टेन्ट चाहिँ डिस्प्लेसमेन्ट चाहिँ 115 किलोमिटर चाहिँ डाइरेक्टली इस्ट अफ गम हुन्छ भनेको छ। यसको अर्थ चाहिँ के भनेको छ भने अब Figure अनुसार भनौँ, यो भनेको east West north south.
For entry point. Africa.
अब साउथ अफ इस्ट यसले के बुझाउँछ, नर्थ अफ वेस्ट भनेको वेस्टबाट चाहिँ नर्थतिर गएको। अब यहाँ कुरा बुझ्नु पऱ्यो, यो मेन कुरा बुझ्नु पऱ्यो कि अब north of West भनेको चाहिँ वेस्टबाट नर्थतिर गएको, वेस्टबाट नर्थतिर गएको, यसलाई भन्छ, यो डिरेक्सनलाई भन्छ वेस्ट अफ नर्थ।
Uses a distress closing system that replaces the natural
यो 40 डिग्री छ र यहाँनिर कति बनाएको छ भन्दा यो ए भेक्टर मानौँ, यो चाहिँ हाम्रो कति छ 285 किलोमिटर। अब हाम्रो रिजल्टेन्ट चाहिँ के छ भन्दा रिजल्टेन्ट चाहिँ 115 किलोमिटर छ इस्ट डिरेक्सनमा। यहाँ के भनेको छ, डिरेक्सन चाहिँ इस्ट किलोमा भनेको छ। अब हामीलाई के निकाल्नु पऱ्यो, बी भेक्टर। अब हामीलाई बी भेक्टर भनेको त यहाँबाट यसरी मुभ गर्नु पऱ्यो, यो हाम्रो बी भेक्टर चाहिँ निकाल्नु पऱ्यो, यो बी भेक्टर निकाल्नु पऱ्यो। अब यहाँबाट ए गोमबाट यो चाहिँ सेन्टरलाई चाहिँ हामी गोम भनौँ, गोमबाट ए डिस्प्लेसमेन्ट गर्यो, त्यसपछि फेरि बी डिस्प्लेसमेन्ट गर्दा इस्ट डिरेक्सनमा पुग्यो। अनि यहाँबाट यो पोइन्ट चाहिँ गोम भन्ने ठाउँ आइल्यान्डबाट चाहिँ डाइरेक्ट कति छ, 115 किलोमिटर इस्टमा छ। यो हेर्छौँ हामी। अब त्यसपछि हिसाब सल्भ गरौँ जस्तो कम्पोनेन्टबाट। अब यहाँनिर एकचोटि आर भेक्टर भनेको के हुने भयो, A vector plus B vector हुने भयो। त्यसै हामीलाई के निकाल्नु छ, B vector. B vector equal to R vector minus A vector. Simply अब एएक्स बिएक्स भनेको आरएक्स माइनस एएक्स र आरएक्स भनेको अब आरले कति डिग्री भने अब यो एक्स एक्सिस why axis, अब आरले आर एक्स डिरेक्सनमा छ, सो 0 डिग्री, यसको angle 0 degree, so 0 degree गर्छौँ। सो are भनेको R cos 0 degree minus A भनेको छ, ए भनेको 40 छ यता, टोटल यताबाट कति हुने भयो 140। सो ए कस 140 डिग्री हुने भयो। टोटल यहाँ कति आयो भन्दा आर भनेको 115 इन्टु कस 1 माइनस 285 कस 140। यसरी अब यहाँबाट भ्यालु निकाल्छौँ। यसरी सल्भ गर्दाखेरि यति आयो 33.33 3233 बिएक्स यति आयो। अब बिवाई निकालौँ। अब बिवाई भनेको त्यस्तै आरवाई माइनस एवाई। अब आरवाई भनेको आर साइन मतलब why component भनेको साइन थिटा हुन्छ, आर साइन थिटा हुन्छ। थिटा भनेको चाहिँ हाम्रो यसमा 0 डिग्री छ, 0 डिग्री छ, ए साइन 140 र सल्भ गर्छौँ यसलाई कति आउँछ भन्दा आर भनेको 115 sine 0 minus 285 sine 140 equal to 285 into sine 140 भनेको माइनस 183.194 आउँछ। अब लास्टमा अब हामीले के गर्नु पर्यो भन्दा अब लास्टमा अब त्यसपछि बी को म्याग्निच्युड भनेको म्याग्निच्युड अफ बी भेक्टर भनेको B equal to root under BX square plus BY square, अघि भर्खर गरेको तरिका। अब बिएक्स कति छ 333.23 whole square plus minus 183.14 square. यसलाई सल्भ गर्दाखेरि 380 point square plus 333.323 square 348 आयो किलोमिटर। अब हामीलाई बीको म्याग्निच्युड आयो। अब डिरेक्सन निकाल्छौँ। अब डिरेक्सनको लागि यसलाई मेटिदिउँ। अब डिरेक्सनको लागि for direction tan phi is equal to B y upon bx, by upon bx। B means कति छ, बी को भ्यालु by को भ्यालु कति आयो भने -83.194 अपनमा bx कति छ, bx 333.23। अब 183.194 माइनसलाई हामी अलिक नेग्लेक्ट गर्छौँ, divide by 333.323, shift tan shift answer. र यहाँबाट फाइको भ्यालु 28.793 डिग्री आएको छ। अब यो भनेको चाहिँ हाम्रो कुन एङ्गल हो भने अब एङ्गल पनि लेख्छौँ। अब कसरी यसलाई गर्ने भन्दा एङ्गलको लागि अब यसलाई मेटिदिएँ। अब विथ रेस्पेक्ट यो चाहिँ के हो भने अब यो चाहिँ अब ल हेरौँ। अब यहाँनिर फिगर अनुसार बुझौँ यो कस्तो हो भने यो भनेको 28.73 डिग्री चाहिँ अब यो कुन चाहिँ डिरेक्सनमा जान्छ, यो माथि के छ, अब यो माथि भनेको चाहिँ यो एक्स एक्सिसमा बनाएको एङ्गल हो, यो एक्स एक्सिसमा बनाएको एङ्गल हो। अब यो भनेको बीको डिरेक्सन कुन हुने भयो भने अब भन्दाखेरि बीको डिरेक्सन चाहिँ यसले बी अब यो फर्स्टचोटि इस्ट वेस्टको एङ्गल पनि निकालिदिउँ, कस्तो हुन्छ रियलमा भन्दा east west east west north south। र हामीलाई एक्स एक्सिस भन्छौँ, यसलाई why axis भन्छौँ, यसलाई एक्स प्राइम भन्छौँ र why prime भन्छौँ। यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ डिरेक्सनको आधारमा। अब माथि के छ, नेगेटिभ छ भनेपछि यो नेगेटिभ तल त पऱ्यो, why negative छ र एक्स पोजिटिभ छ भनेपछि यो इस्ट र वेस्ट, इस्ट र साउथको बिचमा पऱ्यो। इस्ट र साउथको बिचमा परेपछि अब यसले एक्स एक्सिसमा कति बनाएको छ, 28 degree point 793। यो चाहिँ एक्स एक्सिसमा बनाएको एङ्गल हो, 29 पोइन्ट डिग्री। अब यसलाई हामी भन्न सक्छौँ कि अब एन्सरमा अब B must travel 380.348 kilometer at 28.793 degree south of east, south of east यसरी लेख्न पर्यो, साउथ अफ इस्ट। यसरी अब बी चाहिँ कति ट्राभल गर्नु पर्यो, 380.348 kilometer at 28 degree 7 south of east हिँड्नु पर्यो। इस्टबाट चाहिँ साउथतिर हिँड्नु पर्यो यो डिग्री, यसरी निकाल्छौँ। अब यो 40 डिग्रीमा मुभ गरेको छ, 40 डिग्रीमा यो भनेको इस्ट वेस्ट नर्थ साउथ, यो 40 डिग्री नर्थ अफ वेस्ट हिँड्यो, नर्थ अफ वेस्ट। सो अब नर्थ अफ वेस्ट हिँडेपछि 40 डिग्री भयो। अब हामी अर्को तरिकाले कसरी गर्छौँ भन्दा अब फर्स्टचोटि यहाँबाट आर भेक्टर भनेको के हो, आर भेक्टर भनेको A vector plus B vector हो। आर भेक्टर भनेको A vector plus B vector हो। र अब हामी बी भेक्टरको भ्यालु भनेको R vector minus A vector, यो पनि अब सब्ट्र्याक्सन भयो, तर अब यसलाई भेक्टर एडिसनमा कसरी गर्ने भन्दा आर भेक्टर भनेको प्लस माइनस ए भेक्टर। यहाँबाट के बुझ्छ भने हामी यसलाई अब ए हामी कसरी एडिसन गर्छौँ भन्दा एलाई चाहिँ नेगेटिभ डिरेक्सन लिएर अपोजिट डिरेक्सन, अब ए को अपोजिट डिरेक्सन भनेको यो हुने भयो, ए को opposite direction minus A vector, minus A vector भयो। अब त्यसपछि यो 40 भइसकेपछि यो र बिचको एङ्गल कति हुने भयो, 40 हुने भयो, यो एङ्गल 40 हुने भयो। अब भर्टिकल अपोजिट एङ्गल। अब दुईवटा भेक्टरको रिजल्टेन्ट कताबाट जान्छ, यो त बी भेक्टर भनेको त यो दुईवटा भेक्टरको रिजल्टेन्ट हो, आर भेक्टर र माइनस ए भेक्टरको रिजल्टेन्ट हो। रिजल्टेन्ट कताबाट जान्छ, बिचबाट। भनेपछि यो डिरेक्सनमा चाहिँ हाम्रो के हुन्छ, बी भेक्टर हुन्छ। बी भेक्टर निकाल्नु पऱ्यो। अब बी भेक्टर निकाल्ने फर्मुला, अब magnitude of B vector, magnitude of B vector B is equal to root under R square plus 2r dot minus A को magnitude cos 40 plus minus A vector square। Are भने कति छ भन्दा 115 को square plus 2 115.285 cos 40 plus 285 को स्क्वायर। अब यसको सब्स्टिट्युट भ्यालु निकाल्न कति आउँदो रहेछ, एकैचोटि क्यालकुलेट गरौँ। 115 को square plus 2 into 115 into 285 into cos 40 plus 285 को स्क्वायर रुट। अब यसको एन्सर कति आयो भन्दा 384 380 347 kilometer। यसरी डाइरेक्ट अब हामी बीको म्याग्निच्युड निकाल्न सक्यौँ। अब डिरेक्सन निकाल्नको लागि मेन कुरा के बुझ्नु पऱ्यो भन्दा अब डिरेक्सन निकाल्नको लागि अब कसरी गर्छ भन्दा अब ए भेक्टर छ, अब हामी के गर्छौँ भन्दा ए भेक्टरलाई यसलाई कसरी सल्भ गर्छ भन्दा माइनस एलाई पनि यता यसरी प्रड्युस गरिदिन्छौँ, वा डाइरेक्ट अब फर्मुला लगाइदिउँ। अब फर्मुला लगाइदिउँ। अब फर्मुला लाउनुको लागि डाइरेक्ट हाम्रो फर्मुला के छ भन्दा अब फर्मुला लगाइदिउँ डिरेक्सनको लागि अब अघि जस्तै हामी के निकाल्न सक्छौँ भन्दा डिरेक्सनको लागि अब यो भनेको कति, बी भेक्टर भनेको कति रहेछ, यो भनेको र यो भनेको कति रहेछ, 380 किलोमिटर। अब माथिपट्टि यो ट्रायङ्गलबाटै गर्दा नि भयो। अब साइन लगाइदिउँ, साइन डाइरेक्ट साइन ल। यो भनेको 40 डिग्री होइन, भनेपछि यो 40 डिग्री भनेपछि यो कति भयो?
किशोर 10 बजे
ल 140 डिग्री, ल 140 डिग्री भयो।
नानी भएको हेर।
140 डिग्री भइसकेपछि साइन ल अनुसार बी बाई साइन बीको कति छ, बी अपनमा साइन 140 इक्वल टु
एमै 10 बजी लागिसक्यो, ल ल भात। भात बजी के गरेर बसिरहेको?
अब यसलाई अब पी भेक्टर भनौँ। अब यो भनेको चाहिँ, यो भनेको आर भयो। अब हाम्रो कुन चाहिँ एङ्गल छ?
बाबु भात बसी भात छिटो भात बसी।
हजुर ल ल एकछिन भन्नु ल,
हजुर।
कसरी यसरी लेख्ने, बी बाई 1 साइन 40 भयो। त्यसपछि यो भेक्टर बी भनेको 140, यसको नाम बी पोइन्ट राखिदिउँ होइन, वा यसलाई ए पोइन्ट राखिदिउँ। अब यो एङ्गल बी भेक्टरसँग निकाल्नु छ, अघि हामीले केसँग दिएछ। अब त्यसपछि अब बी भनेको अब यो पोइन्टलाई अब एल यो पोइन्ट भनेको यो भनेको बी मानिदियो भने वा यो पोइन्ट यो एङ्गल लियो भने यो लिनु पऱ्यो vector. So B upon 1 sine 40। अब यो लिनु पऱ्यो, आर लिनु पऱ्यो। आरको भ्यालु भनेको कति छ, 1 आर भने आर अपनमा यो angle sine R angle A sine A angle निकाल्ला। ल यसलाई ठिटा मानिदिउँ, यसलाई ठिटा एङ्गल, यसलाई ठिटा निकालिदिउँ, साइन ठिटा यो निकाल्नु पर्ने छ। अब निकाल्यौँ, अब यसलाई मेटिदिउँ। बी भनेको कति छ भन्दा बी भनेको हाम्रो 380.79 समथिङ कति छ अपनमा, सरी मिस्टेक भयो, 347 छ र sine 40 equal to R भनेको हाम्रो कति छ भन्दा आर भनेको 115 अपनमा साइन थिटा। अब क्रस मल्टिपल गरेर साइन थिटाको भ्यालु निकालौँ। Sine theta equal to 115 into sine 40, sine 140 अपनमा 380.347 11 5 into sine 140 divide by shift answer. र यहाँबाट कति आयो, 0.194 आयो। अब theta equal to sine inverse 94 194 equal to shift sine 0.19194 shift sine 0.194। यसको एङ्गल ठिटा भनेको 11.186 आयो। अघि हामीले के गरेको थियौँ भन्दा एक्स एक्सिससँग एङ्गल निकालेको थियौँ। सो अब यो भनेको यो ठिटा भनेको यो एन्सर आयो, यो भनेको यो पनि ठिटा हुने भयो। अब हामीले यो एङ्गल निकाल्नु पर्ने भयो, यो एङ्गल हामी जस्ट अघिको एङ्गल निकाल्छौँ। अब एङ्गल इक्वल टु टोटल 40 छ, 40 माइनस 11.186 भनेको 40 माइनस यो भनेको 28.814 डिग्री आयो। हजुर ल एट यो भनेको के भयो, साउथ अफ इस्ट भयो। यसरी गर्छौँ, साउथ अफ इस्ट भयो, यसरी गर्न सक्छौँ सेकेन्ड तरिकाले। अघि हामीले अब यसमै छोड्दै नि हुन्छ, यही एङ्गल ठिटा बराबर 11.86 degree with A vector भन्दा हुन्छ, विथ ए भेक्टर।
ए भेक्टरसँग बनाएको एङ्गल भन्दा हुन्छ, विथ ए भेक्टरसँग बनाएको भनेको 11.86 एङ्गल बनाएर छोडिदिनु भयो। अब आर बीले ए र बीको बिचको एङ्गल भइहाल्यो। अब बीले इस्टसँग बनाएको एङ्गल निकाल्नु छ भने, एक्स एक्सिसतिरको बनाएको एङ्गल छ निकाल्नु छ भने टोटल भनेको टोटल 40 हुन्छ। 40मा यो 11.186 घटाइदियो भने माथिको आउने भयो। अहिलेको एन्सरसँग मेल खाइहाल्यो। धन्यवाद।